हेलो एन्ड नमस्ते सम्पूर्णमा, ढोग दिया सम्पूर्णलाई। Welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला। यति बेला म पनि सन्चै छु। सदाई चाहिँ मैले गाडी, बाइक, स्कुटर सिकाएको भिडियो भ्लग बनाइरहेको छु भने आज चाहिँ तपाईँहरूलाई मैले हाम्रो ड्राइभिङ स्कुलको लोकेसन देखाउँदैछु। यो लोकेसन चाहिँ नयाँ बजार स्थित रहेको छ, हाम्रो अन्त नि रहेको छ होइन, तर यो चाहिँ जुन म यहाँ काम गरिरहेको ठाउँमा, म भइरहेको ठाउँको लोकेसन भिडियो तपाईँहरूलाई देखाउने छु। कृपया अन्तिमसम्म हेर्नुहोला, कन्फ्युज हुनुहुन्छ भने। कृपया तपाईँहरू नै हाम्रो ड्राइभिङको लोकेसन कन्फ्युज हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। यति बेला म उभिरहेको ठाउँ हो यो चाहिँ ढल्कु चोक। यो सिधा तलबाट कालीमाटी डल्लुतिर आउँदै हुनुहुन्छ भने चाहिँ यो बाटो आउनु होला। र यहाँ इन्द्रायणी मन्दिरको गेट देखिन्छ। यो पुलतिरको बाटोबाट आउँदै हुनुहुन्छ भने यो चाहिँ स्वयम्भूबाट आउने बाटो। तपाईँहरू हिँड्दै आउनुहुन्छ अथवा साधनमा आउनुहुन्छ भने चाहिँ यो बाटो आउनु होला। अनि यो मन्दिरको गेटबाट अब तपाईँ हिँड्दै आउनुहुन्छ भने भित्र छिरेर अर्कोपट्टि गेटमा निस्किनु भयो भने हाम्रो अक्सफोर्ड ड्राइभिङ पुगिन्छ। अर्को क्षेत्रपाटीतिरबाट तपाईँ आउँदै हुनुहुन्छ भने साधनमा अथवा हिँडेर आउँदै हुनुहुन्छ भने यो बाटो आउनु होला, एरोले देखाएको बाटो, र यो गेटबाट छिर्नु होला। तपाईँ हिँड्दै सवारी साधनमा होइन भनेदेखि चाहिँ, हिँड्दै आउनु भएको छ भनेदेखि चाहिँ, सवारी साधनमा आउनु भएको छ भनेदेखि चाहिँ सिधा यहाँबाट सोह्रखुट्टेतिर नेवा पेट्रोल पम्पतिर छिर्नु होला। नेवा पेट्रोल पम्पबाट अलिकति अगाडि गएपछि चाहिँ लुटी अजिमा लेखेको एउटा गेट छ, रातो गेट। त्यो गेटबाट तपाईँ भित्रपट्टि छिर्नु होला। त्यो गेटबाट तपाईँ भित्र छिरिसकेपछि चाहिँ अक्सफोर्ड ड्राइभिङ देख्नुहुन्छ। अर्थात् तपाईँ यता फेरि क्षेत्रपाटी चोकबाट धोबी चौर हुँदै आउनुहुन्छ भने यो ओह्रालो बाटो आउनु होला र यहाँबाट सिधा गेट देख्नुहुन्छ। सोह्रखुट्टेतिरबाट आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ सोह्रखुट्टे हुँदै आउनुहोस्, त्यहाँबाट क्लास 6, पार्टी प्यालेस, बिग मार्ट हुँदै आउनुहोस् अनि यो गेटबाट भित्र छिर्नु होला। यहाँबाट भित्र छिर्नु भयो भने चाहिँ 100 मिटर जति भित्र हाम्रो अक्सफोर्ड ड्राइभिङ छ। यहाँबाट दायाँ बायाँ नलाइकन सिधा आउनुभयो भने अक्सफोर्ड ड्राइभिङमा तपाईँ ठ्याक्कै आइपुग्नु हुनेछ। यो गेटबाट चाहिँ हिँड्दै आउनुहुन्छ भने तपाईँ 1देखि 2 मिनट, सवारी साधनमा आउनु हुन्छ भनेदेखि त झन् केही समयमा आइपुग्न सक्नुहुनेछ। भिडियो हेर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment and share, subscribe पनि गरेर साथ दिनुहोला भन्दै अर्को भिडियोमा भेटौँला। Bye bye.
See you.